नमस्कार, तपाई संचार क्लब नेपाल हेरिरहनु भएको छ। टेबल टकबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। संचार क्लब नेपालका उत्पादनहरू पढ्नका लागि sancharclub.com login गर्नुहोस्। त्यस्तै हेर्न र सुन्नका लागि संचार क्लब नेपाललाई सब्स्क्राइब गर्नुहोस्। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौँ। कोरोना भाइरसको महामारी विश्वभरि नै फैलिएसँगै मानव जगतमा एउटा आतंक सिर्जना भयो। मानिसहरू असाध्यै आतंकित भए। क्रमशः त्यो कोरोना भाइरस यहाँसम्म पनि आइपुगेको छ। दिन प्रतिदिन कोरोना भाइरसका संक्रमितहरू बढेका बढै छन्। सरकार यसको नियन्त्रणमा उदास देखियो भनेर सडकहरूमा पनि आवाज उठेको छ, सदनमा पनि आवाज उठेको छ भने केही युवाहरू आमरण अनसनमा पनि बसेर दबाब दिइरहेका छन् कि यो महामारीलाई नियन्त्रणमा लिउँ भनेर। सरकार भनेको जनताको दुःख सुखमा चाहिने हो भन्छन् राजनीतिका विश्लेषकहरू, जानकारहरू। त्यसो हो भने सरकारको भनेको जनताको दुःखमा चाहिने सरकार, अझै नजिकको सरकार भनेको स्थानीय सरकारहरू यो सङ्कटको घडीमा के गरिरहेका छन्? जनताले सेवा सुविधा महसुस गर्न पाएका छन् कि छैनन्? सरकार नजिकै भएको, आफ्नै घरमा भएको, आफ्नै आँगनमा भएको सरकारको सेवा सुविधा महसुस गर्न पाएका छन् कि छैनन्? स्थानीय सरकारका काम कारबाहीहरू के कस्ता छन् भनेर हामीले फलो गरिरहेका छौँ, निरन्तर बोलिरहेका छौँ। यसै क्रममा आज हामी यो टेबल टकको यो अङ्कमा पनि आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। त्यसका लागि सुर्खेतको पश्चिमतर्फ रहेको बराहताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेत आजको टेबल टकको यो अङ्कमा हुनुहुन्छ। लोकप्रिय नेताको रूपमा परिचित बस्नेतसँग आज हामी गाउँपालिकाले कस्तो सेवा दिइरहेको छ, जनताले कतिको महसुस गर्न पाएका छन्, सरकार हुनु र नहुनुमा केही फरक छ कि छैन, यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
के छ तपाईँको व्यक्तिगत हालखबर?
व्यक्तिगत हालखबर ठिक छ।
तपाईँ त्यहाँका मानिसहरू तपाईँलाई रुचाउँदा रहेछन्, लोकप्रिय मान्दा रहेछन्, त्यसकारण पनि तपाईँलाई मानिसहरूले चुनाव जिताए। अहिले आएर के लाग्दैछ तपाईँलाई, किन चुनाव जिताएका रहेछन् मानिसहरूले, किन भोट हालेका रहेछन् तपाईँलाई? यो सङ्कटको घडीमा के महसुस गरिरहनु भएको छ? जनताहरू के प्रतिक्रिया दिइरहेका छन् तपाईँलाई हेरेर?
अहिले मलाई अब के महसुस गर्नु भएको छ भने यो मुलुकमा अथवा संसारभरि नै यो ठुलो विपद आउँदो रहेछ र यही विपद सामना गर्नको लागि नेपालमा 20 वर्षसम्म रोकिएर बसेको स्थानीय तहको निर्वाचन यही अहिले आउने कोरोनाको नियन्त्रण गर्नको लागि पनि एक नम्बरमै भएको महसुस गर्नुभएको छ। किन भन्दाखेरि यो चाहिँ स्थानीय तहको निर्वाचित नभएर पहिलाको जस्तो सर्वदलीय टाइपले निर्णय गर्ने भएको भए यसको जिम्मेवारी लिने मान्छेको एकदमै खाँचो पर्ने महसुस गर्नु भएको छ। यसका लागि पनि भएको हुँदाखेरि ती मान्छेहरूलाई अहिले सेवा गर्न पाउने र उहाँहरूको उद्धार गर्न पाउने, उहाँहरूको सेवा गर्ने जुन कुराहरूको एउटा अवसर मिलेको छ, यसका लागि मैले आफूलाई भाग्यमानी ठानेको छु।
यो अप्ठ्यारो परिस्थिति हामीले महसुस गरिरहेका छौँ। यो चुनाव जित्न सजिलो कि यो अप्ठ्यारोहरूलाई जित्न सजिलो? अध्यक्षज्यू, के हुँदो रहेछ?
अब दुइटै उस्तै उस्तै हो। चुनावको बेलामा कुरै मात्रै गरिराखिन्थ्यो, के के शब्द चाहिँ त्यहाँ राख्यो भनेपछि जनताको चित्त बुझ्छ र आफूले चुनाव भ्याट्ट जित्न सकिन्छ, त्यो कुराहरू थियो। तर यसमा अहिले शब्द राखेर हुँदो रहेछ, यसमा चाहिँ कामै गर्नुपर्ने रहेछ र सम्बन्धित निकायमा अथवा उहाँहरू बसेको स्थानमा अथवा उहाँहरूलाई कहाँ आपत परेको छ त्यो उद्धार गर्न पर्ने, त्यसमा आफू पनि हिँड्नुपर्ने, दिमाग पनि सँगसँगै लगाउनु पर्ने र उहाँहरूको आवश्यकता के हो त्यसको पहिचान गरेर त्यो आवश्यकतालाई पुरा गर्नुपर्ने भन्ने कुरो भएको हुँदाखेरि एक तह चुनावभन्दा यो माथि छ जस्तो लाग्छ मलाई।
चुनाव जित्नुभन्दा पनि अझ यो सङ्कट जित्न।
यो एक तह माथि छ।
तपाईँका कुराहरू सुन्दा मानिसहरू बडो हँसिलो मुद्रामा देखिँदा रहेछन्। मैले तपाईँका केही क्षेत्रहरूको रिपोर्टिङ पनि गरेको छु, तपाईँले बोलेका केही स्थलगत अवस्थामा पनि देखेको छु। तपाईँ बोलेको सुन्दा हाँसिरहने, खुसी देखिने मानिसहरू अहिले यो अवस्थामा चाहिँ तपाईँको काम कारबाही देखेर खुसी छन् कि दुखी छन्? तपाईँको आफ्नो स्वमूल्याङ्कन चाहिँ के हो? समग्र काम यो कोरोनाको मात्र नभइकन अध्यक्ष भएर यहाँसम्म आउँदै गर्दा यो 2-3 वर्षको पिरियडमा तपाईँप्रतिको उनीहरूको नजर कस्तो छ, हेराइ कस्तो छ, प्रतिक्रिया कस्तो छ?
अब जनतासित जाँदाखेरि हामीले हिजो चुनावमा के भनेका थियौँ भने तपाईँ चाहिँ के अरे एक दिनुहोस् हामी 99 दिन्छौँ भनेर भनेका थियौँ। दिनलाई हाम्रो तर्फबाट 99 नै गएको छ जनता कहाँ, तर अब त्यो 99 बाँडिएर जाँदो रहेछ कि हजुरको, फेरि कोही कहाँ एक जाने, कोही कहाँ दुई जाने, तिन जाने, चार जाने हुँदै गर्दा 99 चाहिँ पुगेको हुन्छ। तर चित्त चाहिँ आत्मा चाहिँ मान्छेको कस्तो हुँदो रहेछ हजुरको भने, मलाई कुनै कुराको आवश्यकता परेको छ, त्यो आवश्यकता चाहिँ पुरा भयो भने अर्को आवश्यकताले फेरि छोपिहाल्दो रहेछ, फेरि त्यो आवश्यकता पुरा गरेर अर्को आवश्यकताले छोपिहाल्दो रहेछ। जीवन यस्तो चिज रहेछ जो चाहिँ जिन्दगीभरि आवश्यकताले नछोड्दो रहेछ र त्यो आवश्यकता पुरा गऱ्यो भने अर्को आवश्यकता पुरा गरिरहने भएको हुँदाखेरि म मेरो आफ्नो महसुसीकरणमा जनतासित जाने बेलामा उनको विकास आफ्नो पाटो भयो र जनतासित नजिक जाने बेलामा उनलाई सधैँ चाहिने माया र हाँसोपन र खुसी स्नेह दिन सकियो भनेपछि त्यो खुसी हुन्छ भन्ने महसुस।
यो कुरा त तपाईँहरूले सिकाउनु भएको हो नि त जनतालाई। हिजो तपाईँहरूले जित्नको लागि त जे पनि बोल्नु भयो नि त तपाईँहरूले।
अब हिजो हामीले बोल्नेका नाममा जे पनि भनेर त्यस्तो त बोलेन। हामीले बाटाका कुरा गरेका थियौँ, पानीका कुरा गरेका थियौँ, बत्तीका कुरा गरेका थियौँ।
हिजो बोलेको कुरामा केही आज गर्न सकेको महसुस गर्नु भएको छ कि छैन? हिजो बोलेका कुराहरूमा कति दिन सक्नुभयो?
अब मलाई लाग्छ हिजो बोलेका हाम्रा कुराहरूमा त हामी सबै दिन सकेका छौँ। हिजो के हामीले के भनेका थियौँ भने तपाईँहरूलाई बाटाको व्यवस्था चाहिँ जसरी भए पनि यो ठाउँसम्म गाडी पुर्याउन सक्नेछौँ भनेर हामीले बोलेका थियौँ। त्यो ठाउँसम्म हामीले गाडी पुर्याइसकेका छौँ र बत्ती जसरी भए पनि पुर्याउँछौँ भनेका थियौँ। बत्ती पनि अब मलाई लाग्छ केही वडाहरूमा बाँकी छ। यो अहिलेको महामारीले गर्दाखेरि त्यसले गति चाहिँ अगाडि लिन सकेन। गति लिन सकेको भए गोडा दुईटा जति वडा बाहेक अरू लगभग अरू वडाहरू चाहिँ यो वर्ष नै गइसक्थ्यो। बोल्ने कुरा केही वडाहरूमा बोल्थ्यो, केही वडाहरूमा खामासम्म गाडिन्थ्यो, तर क्रमशः त्यो बोल्ने नै जान्थ्यो। र मलाई लाग्छ अझै पनि यो 2 वर्ष बाँकी छ, यो 2 वर्षको पिरियडमा बराताल सबै बोल्छ। त्यसपछि सिँचाइका कुरा हुन्छ।
सबै झिलिमिली हुन्छ त्यहाँ।
हामीले केही सिँचाइका कुराहरू गरेका थियौँ। जस्तो हाम्रो चाहिँ अब गाउँपालिकाको के छ भने हावापानी सबै तहको हावापानी पाइन्छ, तराईमा पाइने, पहाडमा पाइने र कसो कसो हिमालमा पाइने, यस्तो खालको सबै तह पाइने भएको हुँदाखेरि अलि माथिल्लोतिर जडीबुटीको खेतीहरू, त्यसपछि गएर बाख्राको कुराहरू र यो हाइवेको आसपास अथवा यातायातको पुगेको ठाउँहरूमा दुधको उत्पादनका कुराहरू गरे बोलेका थियौँ। र यो
कृषि उत्पादनका कुराहरू थिए।
भेरी बेल्टामा हामीले चाहिँ यो लिफ्टिङको कुराहरू पनि उठाएका थियौँ। ती सबै कुराहरू निरन्तर रूपमा अहिले चाहिँ सञ्चालनमा अथवा निर्माणमा त्यो कुराहरू एकनासले त्यो चाहिँ लागिरहेको छ। मलाई लाग्छ हामीले बोलेका जुन कुराहरू 100 नपुग्ला, सबै वडामा हामीले सिँचाइ पुर्याउन नसकौँला, तर सिंचित क्षेत्रहरूमा केही कुराहरूमा अगाडि जाने गरी र शिक्षाका कुराहरू, शिक्षाको गुणस्तरका कुराहरू आदि इत्यादि कुराहरू हामीले जे बोलेका थियौँ त्यो कुराहरूलाई हाम्रो चाहिँ क्रियाकलाप अथवा एक्टिभिटिजमा हामीले सबैलाई सूचीकृत गरिसकेका छौँ।
तपाईँ एउटा कुरो मलाई बताउनुहोस्, तपाईँ नेपाली कङ्ग्रेसबाट नेतृत्व त्यो पार्टीबाट चुनाव जितेर जानुभएको हो। तपाईँलाई पार्टीभित्र पनि मानिसहरूले तपाईँका कुराहरू सुन्न बडो मानिसहरूले रुचि दिएर चाख दिएर तपाईँका कुराहरू पनि सुन्दा रहेछन्। तपाईँले यो उमेरसम्म पनि आइसक्नु भएको छ। एउटा आत्मालाई साँची राखेर एउटा कुरा भन्नुहोस् कि अध्यक्षज्यू, तपाईँले गरेको काम कारबाही कतिको आफैलाई पनि कतिको सन्तोष, कतिको ऊ प्राप्त भइरहेको छ? मानिसहरू अझै तपाईँलाई के पनि भन्थे भने उहाँ त यो कुवामा खेल्ने मान्छे होइन, उहाँ त समुद्रमा खेल्नुपर्ने मान्छे हो, पार्टीले यहाँ ल्याएर थन्काइदियो, उहाँलाई त मान्य बनाएर माथि पठाउनु पर्थ्यो पनि भन्थे। तपाईँलाई त्यो ठाउँ कुवा नै भएको छ, सानै भएको छ कि तपाईँलाई अझै ठुलो गर्न सक्नुहुन्थ्यो? तपाईँको आफ्नो स्वमूल्याङ्कन चाहिँ के हो?
अब मेरो आफ्नो मूल्याङ्कनमा त अब दुई तिनवटा कुराहरू मसँग छैनन् भन्छु मैले। प्राय मसँग रिस छैन र अर्को थकाइ पनि छैन र अब माथि तल भन्ने पनि म देख्दिनँ, सबै एउटै हो भन्ने देख्छु।
तपाईँलाई अलिक ठुलो पद दिनु पर्थ्यो भन्छन् तपाईँका पार्टीका कार्यकर्ता।
होइन, पद त ठुलो सानोसित सम्बन्ध हुँदैन। मैले गर्न मन लागेको कामहरू म आफू गर्दाखेरि, जस्तो हिजो निर्वाचित नहुँदा नि यिनी काम त मैले गरि नै राखेको थिएँ। यद्यपि त्यो आउने सिफारिसमा सिग्नेचर गरेको थिइनँ, अर्को कोहीमा चाहिँ दस्तखत नगरे आउँदा पनि त्यो फरक कुरा भयो। तर यिनी काम त मैले हिजो पनि गरिरहेको थिएँ, किनभने हिजो साबीको जीविसा हुने बेलामा जीविसामा जाने गरिन्थ्यो, एनजिओ आइएनजिओहरूमा जाने गरिन्थ्यो र विकासका अरू पूर्वाधारहरू जस्तो कृषिमा होला, भेटेनरीमा होला आदि इत्यादिमा अहिलेको जस्तो यो गाउँपालिकाको अध्यक्षको हैसियत नभए पनि माग्न जाने हैसियत मसँग थियो र त्यहाँ चाहिँ म गइरहन्थेँ र उहाँ गइरहन्थ्यो, त्यो ल्याइरखिन्थ्यो र यिनी क्रियाकलापहरू आफूले चाहिँ गरिरहन्थ्यो।
यो क्रियाकलापमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? जति गर्नु पर्थ्यो, जति गरिरहनु भएको छ, यो सन्तोषजनक छ?
सन्तोषजनक त मैले अघि नै भनिहालेँ, आवश्यकता पछि आवश्यकता आउने भए आउँदा जीवन सन्तोषसँग बाँच्ने जिन्दगी नभएका कारणले म अहिले पनि सन्तुष्ट छैन। किन छैन भनेपछि हिजो हामीले के भन्यौँ, तपाईँहरूको घर दैलोमा हामीले बाटो ल्याउँछौँ भन्यौँ।
उहाँहरूको घर दैलोमा बाटो हामीले पुर्यायौँ, अब बर्खा लाग्यो, पहिरोले फेरि सताउन लाग्यो, अब त्यही बाटो भत्किन लागेको छ। भोलि फेरि के भन्नु परेको छ भने त्यो बाटो फेरि बनाउँछौँ हामीले भन्न परेको छ। अर्को कुरा, अनि जस्तो अस्ति भर्खरै हजुरको मकैमा त्यो एक प्रकारको किरा लाग्यो, जो फौजी किरा भन्ने, त्यो फौजी किरा नियन्त्रण गर्न भनेर हामीले औषधिको व्यवस्थापन गऱ्यौँ र गाउँपालिकाभरि नै त्यो फौजी किराको औषधिको व्यवस्थापन गऱ्यौँ। मकै राम्रो डालले चाहिँ भर्खरै निस्किएर कहलाउँदो भनेर देखिँदै थियो, अब अहिले फेरि सलहको कुरा आयो।
आइपुग्यो।
त्यसले गर्दा अब हामी त्यो फौजीलाई हामीले एउटा नियन्त्रण गरेपछि अर्को समस्या हाम्रोमा के आइपुग्यो भन्दा सलह आइपुग्यो। अब हामी सलहसित जुझ्नुपर्ने छ। सलहपछि फेरि के आउँछ, जे आउँछ त्यहीसित हामी जुझ्दै जाने हो। यही हो हाम्रो प्रतिबद्धता।
ठिक छ। अब अलिकति यो अहिले यो सङ्कटको घडीतर्फ यतातर्फ प्रवेश गरौँ।
हजुर,
तपाईँको नेतृत्व गरेको स्थानीय तहमा कति मानिसहरू आए अहिले? भारत लगायतका अन्य मुलुकहरूबाट बाहिर कमाउन गएका, बाहिर गएका मानिसहरू कति भित्रिए अहिले?
हामीसँग अहिले नेपालबाट सुरुमा चैतको 2 गतेबाट हो जस्तो लाग्छ हाम्रोमा सुरुवात भएको। नेपालबाट आउनुभयो सुरुमा, अनि त्यसपछि इन्डियाबाट आउनुभयो। अहिले चाहिँ पहिला इन्डियाबाट थोकमा आउनुहुन्थ्यो, अहिले फुटकरमा आउनु भएको छ र अहिले तेस्रो मुलुकबाट पनि फाटोफुट्टो आउने चाहिँ गर्नुभएको छ।
कति जति आउनुभयो अहिलेसम्म? कति कोरोना सङ्क्रमितहरू छन् तपाईँको पालिकामा त्यो ठाउँमा?
अब हामीसँग अहिले लगभग 29 जना सङ्क्रमित भएको पुष्टि भएको भनौँ न भएको छ।
ठाउँमा अहिलेसम्म 29 छन्।
हिजो चाहिँ 10-11 जना फेरि थपिएको छ। अब त्यसले गर्दा लगभग 35-40 जनाको हाराहारीमा त्यो आइसकेको छ। र अब जति आउनु भएको थियो उहाँहरू चाहिँ अब आरडिटी गरेर आफ्नो आफ्नो वासस्थानतिर अथवा आफ्नो आफ्नो घरतिर खेतीपातीमा गएर जुटिसक्नु भएको छ। अब त्यति धेरै छैन, मलाई लाग्छ 50-60 जना यस्तै कति चाहिँ अब बाँकी हुनुहुन्छ र नयाँ चाहिँ केही चाहिँ आउँदै हुनुहुन्छ, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा यस्तै फुटकरमा चाहिँ आइरहनु भएको छ र उहाँहरूलाई हामीले क्वारेन्टाइनको व्यवस्थापन गरिदिएका छौँ। त्यही क्वारेन्टाइनमा जानुहुन्छ, बस्नुहुन्छ र आफ्नो दिन पुरा गर्नुहुन्छ, त्यसपछि परीक्षण गरेर गन्तव्यतिर जानु।
यो सङ्कटको घडीमा अध्यक्षज्यू, जस्तो कसरी पुग्यो त्यहाँसम्म? तपाईँहरूको कमजोरी कहाँनिर भयो, स्थानीयको कमजोरी कहाँनिर भयो, सरकारको, प्रदेश सरकार, तपाईँहरूको सरकारको कसको भूमिका कस्तो हुनुपर्थ्यो, कस्तो भइदियो, के भइरहेको छ? तपाईँको आफ्नो स्वमूल्याङ्कन चाहिँ के हो यो बेलामा? जनताले के गर्नु पर्थ्यो, के गर्न सके सकेनन्, तपाईँहरूले के गर्नु पर्थ्यो, के गर्न सक्नुभयो सक्नु भएन, माथिको सरकारले के के गर्नु पर्थ्यो, के गर्न सकिएन, कस्तो के भइरहेको छ?
अब यसमा सबैको भूमिका बराबर हुनुपर्थ्यो भन्ने हो मेरो त। जनतासँग इमान्दारिता हुनुपर्थ्यो र धैर्यता पनि। त्यसपछि स्थानीय तहले त्यसको व्यवस्थापन गर्न पर्थ्यो र माथिल्लो सरकारहरूले त्यसलाई व्यवस्थित गर्नको लागि ठाउँहरूको छनौट, त्यसपछि आर्थिकहरूको आदि इत्यादि कुराहरू गर्न पर्थ्यो। यो सबै कुरा के हो भने उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने, उसले उसलाई हेर्दाखेरि कहीँ कतै अलिकति सङ्क्रमित बढ्यो कि भन्ने लाग्छ मलाई। मैले पनि भन्ने गरेको छु, जस्तो पहिलाको सोचाइ अथवा पूर्व सल्लाह अलिकति के थियो भने बबईमा आएर परीक्षण गर्ने, त्यसपछि पोजिटिभ भोरीलाई यहीँ राख्ने र नेगेटिभ निस्केको भोरीलाई स्थानीय तहमा लैजाने, क्वारेन्टाइनमा राख्ने, अनि 14 दिन राख्ने, 14 दिन राखिसकेपछि फेरि त्यसको आरडिटी गर्ने र परीक्षण गरिसकेपछि पोजिटिभ आयो भने यता जिल्लातिर पठाउने, नेगेटिभ आयो भने गाउँतिर पठाउने भन्ने थियो। र केही समयसम्म हजुरको के थियो भने बबईमा आरडिटी गर्दै आउँदै आरडिटी गर्दै आउँदै गरिरहनु भएको थियो। हामी चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्नतिर लागेका थियौँ। फेरि यो क्वारेन्टाइन भनेको पनि हाम्रो लागि नयाँ शब्द हो, आइसोलेसन भन्ने पनि हाम्रो लागि नयाँ शब्द यो बनिगयो। यो अरू अरू पशुमा यताउता त सुनेकै हो हामीले यो शब्द, मान्छेमा त हामीले सुनेको थिएन, अब ल्याएर मान्छेमा गर्नुपर्ने भयो, अनि सामाजिक दूरी कायम गर्नुपर्ने भयो भन्ने भयो। हामी खुरुखुरु इमान्दारितातिर मान्दै लाग्दै राख्यौँ। अब यो सामाजिक दूरी पनि अब गाडीमा चढ्दा नचाहिने, बाटा हिँड्दा नचाहिने, अनि क्वारेन्टाइनमा गएर सुत्ने बेला फेरि त्यो सामाजिक दूरी चाहिने, यो पनि अल्लमल्ल परियो। अनि त्यसपछि त्यहाँ उहाँहरू जो आरडिटी गर्दै आउँदै आउँदा गर्दै आउँदै गर्नुहुन्थ्यो, गर्दा गर्दै एक्कासी बिना आरडिटी नै यता जाने व्यवस्था पनि सुरु भएछ। फेरि अब यो कहाँ सक्यो कहाँ सक्यो, अब कसले गर्ने भन्दा स्थानीय तहले नै गर्ने। अब त्यसपछि त त्यहाँबाट टेन्डरका कुरा आयो, त्यहाँबाट कोटेसनका कुरा आयो, अब यिनी यिनी लफडा गर्दा 12-15 दिन हामी फसिगयौँ। त्यो 12-15 दिनमा मलाई लाग्छ 1100 मान्छे भित्रिसक्नु भएको थियो।
कहाँ गयो गयो मान्छे?
त्यसपछि त अहिले त अब 1600 समथिङ कति मान्छे त्यहाँ भित्रिसक्नुभयो। अब तै पनि गर्ने हो, हार्ने त होइन भनेर लागिराख्यौँ। अब उहाँहरूलाई त्यो सबै थन्क्याउँदै जानुपर्ने।
अनि क्वारेन्टाइनमा 2 दिनसम्म गइदिएन भनेपछि कहाँ गयो यो अध्यक्षहरू भनिदिने उहाँहरूले। फेरि त्यहाँ पनि गएर यसो अनुहार देखाएर एकैछिन भए पनि मुस्कान दिनुपर्ने, नआत्तिनुहोस् है, तपाईँहरूको अगाडि हामी छौँ, हामी हुँदा हुँदै तपाईँहरूलाई मर्न दिन्नौँ आदि इत्यादि कुराहरू अब 15-16 ठाउँमा राखेका छौँ हामीले, ती सबै ठाउँमा जान पर्ने। अब फेरि अरूले अब हामी त्यहाँ हिँड्दै जाँदा घरका मान्छेले, छिमेकी मान्छेहरूले तिमीहरू क्वारेन्टाइनमा गएर आउने, यता नआऊ उता नआऊ भनेर पारिवारिक घृणा पनि हामीले सहनुपर्ने, इष्टमित्रको घृणा पनि हामीले सहनुपर्ने। सही सहमला ठिकै छ त, जेसुकै होस्, हामी तिनैले हामीलाई जन्माएको, यिनै जनताले हामीलाई जन्माएको हुनाले यिनैसितै हामी सँगसँगै सती जान पर्छ भने सती जाउँला भन्ने चाहिँ एउटा बाचा गऱ्यौँ र त्यो बाचा अनुसार प्रत्येक क्वारेन्टाइनमा पनि जानुपर्ने, अनि यता पनि बन्दोबस्तीको सामान पनि फेरि उत्तिकै गर्नुपर्ने। त्यो सबै गर्दा गर्दैको बिचमा हामीले आरडिटीका कुराहरू, पिसिआरका कुराहरू सबै ल्यायौँ अनि उहाँहरूसित राख्यौँ, बस्यौँ, अनि उहाँहरूलाई आरडिटी गर्ने, पिसिआर गर्ने सबै कुराहरू गऱ्यौँ। अनि आरडिटी गरिसकेपछि यो आरडिटी खासै राम्रो रहन्छ भन्न पनि लाग्दिनु भयो। फेरि यो प्रचार पनि कता खालको कता खालको हुँदो रहेछ। फेरि हामीले के भन्यो भने होइन, आरडिटी जुनसुकै बिरामी भएको मान्छेलाई पनि त्यसले पोजिटिभ देखाउँछ, ठिक छ, त्यहाँसम्म त कुरो ठिक छ नि त। तर हो के भने त्यसले एउटा चाहिँ सूचक देखाउँछ अनि त्यसलाई हामीले पिसिआर गरेर चेक गर्न जिल्लामा पठाइसकेपछि त्यो हो या होइन भन्ने कुरो उसले अन्तिम डिटेल दिने भएको हुँदा त्यो समयसम्म तपाईँहरू बसिदिनुपर्छ भन्ने कुरो हामीले भनेपछि उहाँहरूले मान्नुभयो र उहाँहरूको मन जित्न, उहाँहरूको चित्त बुझाउन त्यति सजिलो रहन्छ। यो बेला हामीले अलि ठुल्ठुला यो काउन्सिल गर्ने मान्छेहरू खोजेका थियौँ। हामी आपतमा परेको बेलामा यता गुहार माग्न पनि नभ्याउने, उता काम गर्न चाहिँ हिँडिरहनु पर्ने भएको बेला त्यो बेलामा अलिकति हामीले प्रदेश, केन्द्र यस्तोको अलिकति आशा गरेका थियौँ, केही नभए पनि यस्तो कुराहरू हुन्छ कि भनेर।
हो, हिँडेर कुरा गरौँ, यो प्रदेश र माथिको सरकारबाट यो सङ्कटको घडीमा कतिको सहयोग पाउनुभयो, कतिको समन्वय चाहिँ कस्तो रह्यो तपाईँहरूको यो तीनवटा सरकारहरू बिचको चाहिँ समन्वय चाहिँ कस्तो रह्यो?
अब समन्वयका कुरा त अब राम्रै रह्यो भन्ने कि नराम्रो रह्यो भन्ने, अब कहिलेकाहीँ आफूलाई आपत परेको बेलामा ठिक छ त माथिल्लो उपल्लो सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ भन्यो, यसो फोन गरेर हाम्रो यस्तो समस्या छ के गरेर अगाडि जाने होला भनेर फोन गर्यो भने फोनै नउठिदिने। अब यो एक नम्बर समस्या मलाई त्यहाँ चाहिँ अलिकति दुःख लागेको छ।
तपाईँको फोन पनि उठ्दैन, गाउँपालिका अध्यक्ष मेयरहरूको फोन पनि उठ्दैन मन्त्रीहरूसँग?
खै अरू मेरोहरूको उठ्यो उठेन थाहा छैन, तर मैले एक फेर पनि फोन उठाएर चाहिँ हेलो भनेर कुरा गर्न पाइनँ, यो मेरो एक नम्बर गुनासो छैन,
यो अहिलेसम्म प्रदेश सरकारका कुनै प्रतिनिधिसँग तपाईँको कुरा भयो
भएन। फोन गरेर हाम्रो यसो फेरि हामीले के चाहना गरेका थियौँ भने यसो फोन गर्ने कहिलेकाहीँ ल है तपाईँहरू समस्या हुनुहुन्छ, यसो बस्नु होला, सामाजिक दूरी कायम गर्नु होला, काम पनि गर्दै रहनु होला, पछि पछि हामी पनि छौँ भन्ने पनि त एउटा मान्छेलाई सान्त्वना हुन्छ, त्यो पनि केही छैन। अनि हामी बाँच्ने रहर त सबैलाई हुन्छ नि, क्वारेन्टाइनमा सामाजिक दूरी कायम गरेर उहाँहरू के भन्नुहुन्छ क्वारेन्टाइनमा गएपछि ल यो टोयलेट हेर्नुहोस्, यो टोयलेटको गति हेर्नुहोस् भन्नुहुन्छ, उहाँहरूले आफूले प्रयोग गरेको टोयलेट हेर्न हामीलाई बाध्य बनाउनुहुन्छ, हामी जान्छौँ, जानुपर्छ। किन भन्दा हामीले अनुगमन नगरिदिएपछि, हामीले त्यो निरीक्षण नगरिदिएपछि उहाँ टोयलेटको अवस्था के छ भन्ने कुरो केही थाहा हुन्छ। त्यस कारण हामी त्यो टोयलेट हेर्ने र फेरि काम गर्ने मान्छे अथवा मिस्त्रीहरूलाई तपाईँहरूले यहाँनिर यो चाहिँ सुधार दिन पर्यो, यहाँनिर यो टोयलेटलाई यसरी ल्याइदिनु पर्यो, खानेपानीको ट्याङ्की यसरी यहाँनिर राखिदिनु पर्यो आदि इत्यादि कुराहरू गर्न त हामी त्यहाँभित्र त प्रवेश हामीले गर्न पर्यो। यही बेलामा हामीले पछि पछि त्यहाँ नगए पनि यसो अलि माथितिर टाढा त भ्याइएन भ्याइएन, सुर्खेत जिल्लाको हाम्रो त प्रदेश नजिकै थियो, यसो एक दुईजना कोही मन्त्रीज्यूहरू गएर के गर्न लाग्नु भएको छ, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू होइन ल गर्नुभएको छ ठिकै छ, त्यतिसम्म भन्ने भए पनि हाम्रो हौसला बढ्थ्यो, हामी चाहिँ एक कदम अगाडि बढ्थ्यौँ भन्ने एउटा आश हो। तर पछि लास्ट आवरमा हामीलाई के भयो भने हामी नै रहेछौँ, जे सम्भव छ भने मबाट सम्भव छ अथवा हामीबाट सम्भव छ, स्थानीय तहबाट सम्भव छ, छैन भने छैन भन्ने निर्णय एकरो निर्णय गऱ्यौँ।
छैन भने सबैबाट
त्यसपछि हामी क्वारेन्टाइनको के अरे यो कोरोनाको महायुद्धमा होमियौँ र उहाँहरूको पूर्णताको सबै कार्य नसकेसम्म हामीले फेरि नफर्कने बाचा पनि गरेर हामी एकोहोरै लागिरहेछौँ। अहिले
ठिक छ। यसको चाहिँ यही कोरोनाको सन्दर्भमा कुरा गर्दा अन्तिममा चाहिँ तपाईँ बताउनुहोस् कि यो सङ्कटको घडीमा तपाईँ आफ्ना स्थानीय तह लगायत तपाईँलाई हेरिरहने, टेलिभिजन हेरिरहने सबैलाई तपाईँको अपिल चाहिँ के छ, के छ तपाईँको भन्नुपर्ने कुरा चाहिँ?
मेरो भन्नुपर्ने कुराहरू के छ भने यो तपाईँहरू मिडिया मार्फत र बुद्धिजीवी सबैलाई स्थानीय तहमा एक पटक के गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ भने गाउँमा मान्छेले जाने आँटै गर्दैन, आँटै गर्दै गर्दैन गाउँमा जाने। गाउँका मान्छे देख्यो भने मान्छे पऱ्यो गरे भाग्न लागिहाल्छ, तर मान्छे हुन् है। तर के हो भने भोलि तपाईँहरूले युवालाई तपाईँहरूले सामाजिक दूरी कायम गरिदिनुहोस् र यो कोरोनाबाट बच्ने उपाय निकालिदिनुहोस्।
तपाईँहरूबाट सम्भव छ भनेर अभियानको रूपमा उहाँहरूलाई लैजानुपर्छ, युवकहरूलाई भन्ने लाग्छ मलाई। किन भन्दा युवकहरूलाई देखि नै पोजिटिभ उहाँहरू हट्टाकट्टा बलियो हुनुहुन्छ, सन्चो हुन सक्छ। तर उहाँहरूबाट सङ्क्रमित भएर जब वृद्धहरूमा जान्छ, दीर्घ रोगीमा जान्छ, अनि त्यसपछि यो डेलिभरी गर्भवती हुने आमाहरूमा जान्छ, बालबच्चामा गयो भने उहाँहरूलाई ल्याएर सन्चो गराउन कठिन होला जस्तो लाग्छ मलाई। किन भन्दा उहाँहरूको चाहिँ इम्युनिटी पावर कम हुन्छ। जसको इम्युनिटी पावर बढी छ ऊ त यहाँ आउँछ, सन्चो हुन्छ, जान्छ, अथवा उहीँ पनि सन्चो होला, केही फरक परेन। तर युवाहरूलाई मलाई त केही पनि छैन भन्दै हिँड्दै भन्दै हिँड्दै गरिरहेको अवस्थामा पनि पोजिटिभ हुन्छ, हुँदो रहेछ। हामीले हेऱ्यौँ, हामीले पनि त्यहाँ अब त्यो के अरे आरडिटी गरेर PCR गरिसकेपछि आउनेमा प्राय युवकहरूलाई नै देखिएको छ र युवकहरू सन्चो भएर पनि जानुभएको छ, सबै सन्चो भएर जानुभएको छ। बरातालमा त अहिलेसम्म त्यस्तो घटना पनि केही घटेको छैन। तर मात्रै मेरो लागेको शङ्का के हो भने उहाँहरू मार्फत त्यो वृद्ध, त्यो दीर्घरोगी, त्यो बालबालिका अनि त्यो गर्भवती आमामा गयो भने उहाँहरूलाई सन्चो गराउन कठिन हुन्छ कि भन्ने भएको हुँदाखेरि यस्तो काउन्सिल गर्ने मान्छेहरू, अरू कोही अभियन्ताहरू, तपाईँहरू पत्रकार जगतहरू, यहाँहरू जस्तो मान्छेहरूले बेला मौकामा समुदायमा गएर, गाउँहरूमा गएर यस्तो कामहरू गरिदिनु भयो भने चेतनाको स्तर अलिकति फैलिन्छ भन्ने लाग्छ मलाई। र अर्को, हामी बर्खाको मुखमा पनि सँगसँगै छौँ। हाम्रो यातायात भनेको कसैले सोध्यो भने तपाईँको यातायात कति छ भने पनि मेरो स्थानीय तहमा पुरै छ भनेर हामीले भन्छौँ, छन पनि छ। तर आपत परे बेला न एम्बुलेन्स जान्छ न गाडी जान्छ, त्यस्तो खालको यातायात हामीसँग छ। किन भन्दा जब पानी पर्यो, अब यो गाउँतिर त गाडी घोडा त केही पनि जान्दैनन्, त्यो बेलामा यो कोभिड-19 को प्रकोप बढ्यो भने के हालत हुन्छ? हो, यस्तो कुराहरूसित जुझ्नको लागि हामी हाम्रो स्तरबाट त लागिरहेछौँ, गरौँला र गर्छौँ पनि भन्छु म त। तर कहीँ न कहीँ मद्दत दिने तरिकाले यस्तो अभियन्ताहरू जानुभयो त्यो गाउँतिर भने उहाँहरूले यसो सम्झाइ बुझाइ गर्यो भने त्यो युवा पिँढीलाई अलिकति सम्झायो भने धेरै कुराहरू उहाँहरूले चाहिँ बुझ्नुहुन्छ र यो अभियान सफल हुन्छ र कोरोनाको विरुद्ध हामी चाहिँ सफल हुन्छौँ।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन।
हवस्, धन्यवाद।